के तपाईलाई चाहिँ इङ्ग्लिस आउँदैन अथवा तपाईको चाहिँ कामको हिसाबले चाहिँ तपाई चाहिँ इङ्ग्लिसमा कुरा गर्नुपर्ने हुन्छ, इङ्ग्लिसमा च्याट गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ कसैलाई म्यासेज गर्नु छ इङ्ग्लिसमा अथवा अरू कसैले चाहिँ इङ्ग्लिसमा म्यासेज पठाइसके पछाडि चाहिँ तपाईलाई बुझ्न गाह्रो भइरहेको छ भने चाहिँ त्यो म्यासेजलाई चाहिँ तपाईले चाहिँ नेपालीमा रहेको वर्डलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर कसरी चाहिँ अरूलाई पठाउने हैन, इङ्ग्लिसमा चाहिँ कसरी पठाउने आफूले नजानेको वर्डहरू अथवा अरूले पठाएको चाहिँ इङ्ग्लिस वर्डलाई चाहिँ आफूले चाहिँ कसरी बुझ्ने त नेपालीमा भनेर चाहिँ आजको यस भिडियोमा हामी कुरा गर्दैछौँ। आजको यस भिडियोमा चाहिँ हामीले यसै बारेमा कुरा गर्नेछौँ र यसबाट चाहिँ हामीले सिक्नेछौँ कसरी चाहिँ हामीले कोही व्यक्तिहरूसँग पनि इङ्ग्लिसमा सजिलैसँग कुरा गर्न सक्नेछ अथवा अन्य अरू ल्याङ्ग्वेजहरूमा पनि कुरा गर्न सकिनेछ। जुन चाहिँ यहाँ चाहिँ मैले मेन चाहिँ यहाँ आजको भिडियोमा चाहिँ इङ्ग्लिसलाई चाहिँ टार्गेट गरेको छु। आउनु साथीहरू, आजको यस भिडियोबाट हामीले चाहिँ यसको बारेमा सिक्नेछौँ। साथीहरू, म तिलप्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी, तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल अपडेटहरू लिएर आउने गर्दछु जुन चाहिँ तपाईँलाई इम्पोर्टेन्ट हुन सक्छन्, कुनै बेला काम लाग्न सक्नेछन् भनेर नै मैले तपाईँहरूको लागि भिडियो लिएर आउने गर्दछु। र साथीहरू, तपाईँले आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गरिहाल्नुहोला र साइडमा आएको बेल बटनलाई चाहिँ दबाउन नभुल्नुहोला साथीहरू। हो, त्यस पछाडि चाहिँ तपाईँले यो भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला। एक लाइक गरिसके पछाडि चाहिँ साइडमा चाहिँ तपाईँले चाहिँ तलपट्टि जानुहोला। तल चाहिँ तपाईँले एउटा कमेन्ट सेक्सन देख्नुहुन्छ, कमेन्टमा गएर चाहिँ तपाईँले आफूलाई मन लागेको कुनै पनि कुरा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अन्त साथीहरू, आज चाहिँ अब आजको हाम्रो यस भिडियोको सन्दर्भतर्फ लाग्नेछौँ। आजको भिडियो टपिकतर्फ हामीले चाहिँ कुनै पनि किसिमका ल्याङ्ग्वेजहरूमा चाहिँ कसरी कुरा गर्न सकिन्छ अथवा चाहिँ नेपालीदेखि इङ्ग्लिसमा अथवा इङ्ग्लिसदेखि नेपालीमा चाहिँ हामीले बुझ्न गाह्रो हुन्छ इङ्ग्लिस भन्ने चाहिँ हामीले चाहिँ कसरी गर्न सकिन्छ त्यसको बारेमा चाहिँ आजको यस भिडियोमा कुरा गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँको लागि चाहिँ एउटा एप्लिकेसनको आवश्यकता पर्नेछ, जुन एप्लिकेसन चाहिँ मैले यहाँ तपाईँलाई देखाउने छु। प्ले स्टोरमा चाहिँ तपाईँले पाउन सक्नुहुनेछ त्यो एप्लिकेसन। त्यसको लागि चाहिँ हामी प्ले स्टोर ओपन गर्नेछौँ। यहाँ चाहिँ प्ले स्टोर ओपन गरिसके पछाडि चाहिँ यहाँ चाहिँ हामी सर्च बारमा जानेछौँ। सर्च बारमा गएर चाहिँ यहाँ सर्च गर्नेछौँ। हामीले चाहिँ यहाँ सर्च गर्नेछौँ च्याट ट्रान्सलेटर किबोर्ड भनेर चाहिँ यहाँ चाहिँ माथि हामीले यसरी यो चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले यहाँ सर्च गर्नेछौँ। यो सर्च गरिसके पछाडि चाहिँ हामीले चाहिँ यहाँ त्यो एप्लिकेसनलाई ओपन भएको देख्न सकिनेछ। त्यो एप्लिकेसन चाहिँ हामीले यहाँ पाउन सकिनेछ। सिम्पली यहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ, सेकेन्ड नम्बरमा चाहिँ यो एप्लिकेसन चाहिँ पाउन सक्नुहुनेछ। तपाईँले चाहिँ यो एप्लिकेसनलाई चाहिँ हामीले इन्स्टल गर्नेछौँ र इन्स्टल गरिसके पछाडि चाहिँ यसलाई चाहिँ सेटिङहरू गर्नेछौँ, जहाँबाट चाहिँ हामीले इजिली चाहिँ यो एप्लिकेसनलाई युज गर्न सकिनेछ। चाहिँ तपाईँले यो एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुनेछ। 3.9 को रेटिङ छ, 50K plus चाहिँ एप्लिकेसनको डाउनलोड भइसकेको छ। तपाईँले चाहिँ देख्न सक्नुहुनेछ, एकदमै राम्रो एप्लिकेसन छ र तपाईँको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहनेछ। मैले चाहिँ यहाँ एप्लिकेसन यो चाहिँ इन्स्टल गरिसकेको छु। तपाईँले चाहिँ यसलाई इन्स्टल गर्नु होला। मेरो चाहिँ यहाँ देख्नुहुन्छ ओपन भनेर तपाईँको चाहिँ यहाँ इन्स्टलको अप्सन पाउनुहुनेछ, इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। एप्लिकेसन ओपन गरिसके पछाडि चाहिँ हामीले यहाँ सिम्पली चाहिँ यो एप्लिकेसनमा चाहिँ केही दुई चारवटा सेटिङहरू गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले यो एप्लिकेसनलाई चाहिँ एक्टिभ गर्नेछौँ। एक्टिभ गरिसके पछाडि चाहिँ दुई चारवटा सेटिङ चाहिँ गर्नेछौँ, जुन सानो तपाईँले पनि नर्मली गर्न सक्नुहुनेछ। त्यसलाई चाहिँ हामीले यहाँ सबैभन्दा माथि चाहिँ देख्न सकिन्छ इनेबल च्याट ट्रान्सलेटर भनेर लेखेको देख्न सकिन्छ। हामीले चाहिँ यहाँ क्लिक गर्नेछौँ। यहाँ क्लिक गरिसके पछाडि यहाँ तलपट्टि तपाईँ देख्न सक्नुहुन्छ एउटा अनचेक बटन रहेको छ। तपाईँको यो किबोर्डलाई चालु गर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ चालु गर्नुपर्ने हुन्छ। किबोर्ड च्याट ट्रान्सलेटरलाई चाहिँ हामीले यहाँ एक्टिभ गर्नेछौँ। एक्टिभ गरिसके पछाडि चाहिँ यहाँ यसलाई ओके गरिदिनेछौँ। यति बेला चाहिँ हाम्रो यो किबोर्ड चाहिँ चालु भइसकेको छ। त्यस पछाडि चाहिँ हामी यसलाई नर्मली ब्याक गर्नेछौँ र यो सेट ट्रान्सलेटर एज डिफल्ट भनेको छ। डिफल्टमा चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो यहाँ हाम्रो किबोर्डमा चाहिँ एक्टिभ छ भने यसलाई चाहिँ मैले गर्नेछु। अब यति बेला किबोर्ड च्याट ट्रान्सलेटरमा चाहिँ यसलाई एक्टिभ गर्नेछु। त्यस पछाडि फेरि यो चाहिँ अटोमेटिकली चाहिँ त्यो सेकेन्ड अप्सन गरिसकेपछि थर्ड अप्सनमा चाहिँ तपाईँको अटोमेटिकली यो तिनवटा चाहिँ यहाँ सेटिङ गरिसके पछाडि चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ नर्मली चाहिँ यो एप्लिकेसनलाई चाहिँ ब्याक गर्न सक्नुहुनेछ। यसलाई चाहिँ ब्याक गरिदिनेछौँ हामी चाहिँ। यसलाई ब्याक गरिदिइसके पछाडि चाहिँ हामीले कुनै पनि ठाउँमा गएर हामीले अब कहाँ हो त कुरा गर्नुपर्ने, यसको लागि चाहिँ मैले यहाँ नर्मली एउटा वाट्सएप अन गर्दैछु। वाट्सएप अन गरेर चाहिँ मैले तपाईँलाई देखाउन गइरहेको छु। जुन चाहिँ मेरो यहाँ अर्को एउटा नम्बर छ वाट्सएप, त्यसैमा चाहिँ म तपाईँलाई चाहिँ यहाँ कुरा गरेर देखाउनेछु। नर्मली चाहिँ हामीले यहाँ अब कुनै पनि वर्डलाई चाहिँ यहाँ चेन्ज गर्नको लागि यहाँ चाहिँ माथि एउटा सेटिङ देख्न सक्नुहुनेछ। यो सेटिङ अप्सनलाई चाहिँ हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यस किबोर्डमा चाहिँ जसरी चाहिँ तपाईँले यहाँ देखिरहेको यो सेटिङको अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। माथिपट्टि यहाँ चाहिँ अब तपाईँले चाहिँ आफ्नो ल्याङ्ग्वेज चुज गर्न सक्नुहुनेछ। यहाँ चाहिँ इङ्ग्लिस चाहिँ डिफल्ट ल्याङ्ग्वेजमा राखेको छु भने ट्रान्सलेट टु नेपाली भनेर राखेको छु। मैले कुनै पनि वर्डलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नको लागि चाहिँ मैले यसलाई युज गर्दैछु। तसर्थ चाहिँ मैले यहाँ चाहिँ यो युज गरिरहेको छु। अब हामी चाहिँ नर्मली यहाँ चाहिँ किबोर्डमा चाहिँ हामीले यहाँ लेख्न सक्नुहुन्छ कुनै पनि कुराहरू, लाइक कसैले चाहिँ तपाईँलाई हेलो भनेर कोही म्यासेज पठाउँछ भने हामीले चाहिँ त्यसलाई कपी गर्नेछौँ। नर्मली चाहिँ कपी गर्न पनि सक्नुहुनेछ तपाईँले, अथवा चाहिँ यसलाई चाहिँ कपी नगरिकन पनि तपाईँले यसलाई नर्मली चाहिँ यो चाहिँ ट्रान्सलेट गर्न सक्नुहुनेछ इजिली। तपाईँले यहाँ कुनै पनि कुराहरू टाइप गर्नुहुन्छ भने चाहिँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ हेलो भनेर चाहिँ यहाँ तपाईँको लागि म्यासेज भइसकेपछि यसलाई चाहिँ ट्रान्सलेट गर्न सक्नुहुनेछ। इङ्ग्लिसबाट नेपालीमा चाहिँ ट्रान्सलेट भएको छ, नमस्कार भनेर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले त्यसलाई चाहिँ नर्मली चाहिँ तपाईँले आफ्नो अरू नै कुनै ल्याङ्ग्वेजमा पठाउनु परेमा चाहिँ सजिलैसँग पठाउन सक्नुहुनेछ। यसलाई चाहिँ अपोजिट गरेर पनि तपाईँले यहाँ गर्न सक्नुहुनेछ, जहाँ चाहिँ यहाँ चाहिँ नेपाली गर्ने अथवा चाहिँ यसरी पनि इजिली चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अझ साथीहरू, तपाईँले चाहिँ आजको यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई यो एप्लिकेसनको बारेमा कस्तो लाग्यो र तपाईँले चाहिँ आजको यस भिडियो सम्बन्धी कुरा नबुझेमा अथवा कुनै पनि किसिमका प्रतिक्रियाहरू छन् भने अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनु होला। साथीहरू, पुनः अर्को दिन अर्को एउटा नयाँ भिडियो लिएर आउने नै छु कुनै एउटा नयाँ अपडेटको साथमा तपाईँहरूको लागि। आजको लागि चाहिँ तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु साथीहरू, पुनः अर्को दिन भेट हुने नै छ। जय नेपाल।